आगामी ३० जनवरी २०२५ को दिन स्थानीय नेपाली साहित्य सम्मेलन भवनमा संकल्प प्रोडक्सनको आयोजनामा वरिष्ठ उपन्यासकार छुदेन काविमोकृत उपन्यास उरमालको विधिवत लोकार्पण गरिने भएको जानकारी आयोजकको पक्षमा सबिता संकल्प, कमला लेप्चा अनि अञ्चल राईको उपस्थितिमा दिएका छन्। उक्त कार्यक्रम वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हाको प्रमुख आतिथ्यमा सम्पन्न गरिनेछ भने डाक्टर सिन्हाको मुखारवृन्दबाट विषय चुनौती लेखन कि प्रकाशन माथि वार्ता र यसका साथै वरिष्ठ कवि साहित्यकार मनप्रसाद सुब्बाको आख्यानको कुरा माथि वार्ता पनि प्रस्तुत गरिनेछ। कार्यक्रममा अन्य रोचक कार्यक्रम पनि रहनेछ भन्ने बताउँदै एक प्रेस भेला मार्फत संकल्प प्रोडक्सनका संरक्षक सबिता संकल्पले जानकारी दिएकी छन्।
सम्पूर्ण दर्शकहरूमा सबिता संकल्पको हार्दिक अभिवादन। आज हामी संकल्प प्रोडक्सनको पक्षमा एउटा सानो प्रेस भेला गरिरहेका छौँ र हामी समक्ष संकल्प प्रोडक्सनको पक्षमा हुनुहुन्छ दार्जिलिङका एक वरिष्ठ नाट्य अनि सिने अभिनेत्री हाम्रा कमला लेप्चा गुरुमा, जो एक सर्जक पनि हुनुहुन्छ र यसै गरी मसँग हुनुहुन्छ संकल्प प्रोडक्सनको प्रतिनिधि गजलको कवि हाम्रा अञ्चल राईज्यू हामी समक्ष हुनुहुन्छ र हजुरहरू सम्पूर्ण भाषा साहित्यप्रेमी दर्शकहरूमा हामी संकल्प प्रोडक्सनको तर्फबाट हार्दिक अभिवादन जनाउँदै आज हामी एउटा सानो प्रेस भेला लिएर उपस्थित भएका छौँ र विशेष गरी आगामी ३० जनवरी २०२५ को दिन स्थानीय नेपाली साहित्य सम्मेलन भवनमा फात्सुङ उपन्यासबाट चर्चामा आइरहेको धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय स्तरमा प्रसिद्धि कमाइसकेका हाम्रा सर्जक महोदय छुदेन काविमोको अर्को उपन्यास उरमालको लोकार्पण संकल्प प्रोडक्सनको आयोजनामा हुन लागिरहेको छ र यसै कार्यक्रममा सम्पूर्ण भाषाप्रेमी साहित्यप्रेमीहरूलाई हामी संकल्प प्रोडक्सनको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ अनि हामी हजुरहरूलाई उक्त दिन हजुरहरूको न्यानो उपस्थिति दिएर कार्यक्रमलाई सफलीभूत तुल्याइदिन हुन पनि हामी सबैको तर्फबाट हार्दिक निवेदन गर्न चाहन्छौँ। अनि उक्त दिन कार्यक्रमलाई शोभा बढाउन आइपुग्नुहुनेछ हाम्रा भारतीय नेपाली साहित्यका हाम्रा गौरव वरिष्ठ साहित्यकार गोकुल सिन्हा सर अनि उहाँकै मुखारवृन्दबाट एउटा वार्ता प्रस्तुत गरिनेछ अनि वार्ताको विषय रहेको छ चुनौती लेखन कि प्रकाशन। यस विषयमा उहाँले वार्ता राख्नुहुनेछ र हजुरहरू भाषालाई चाहनुहुने, श्रद्धा गर्नुहुने, सम्मान गर्नुहुने अनि साहित्यलाई श्रद्धा र सम्मान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई उक्त दिन उपस्थित भइदिन हुन हामी संकल्प प्रोडक्सनको तर्फबाट हार्दिक हार्दिक निवेदन गर्न चाहन्छौँ र उक्त कार्यक्रममा हजुरहरूलाई मनोरञ्जन दिल्याउन अन्य कार्यक्रमहरू पनि हामीले आयोजना गरेका छौँ र हजुरहरूलाई थाहै छ पहिलो उपन्यास फात्सुङले कतिको प्रसिद्धि बटुलिसकेको छ अनि आज फेरि छुदेन काविमोको दोस्रो उपन्यास उरमालले कतिको लोकप्रियता अपनाउनेछ, यसलाई हजुरहरूले उक्त दिन अवलोकन गर्न सक्नुहुनेछ। अनि यस कार्यक्रमलाई आजदेखि आरम्भ गरिएको छ। उरमालको यो लोकार्पण कार्यक्रम श्रृङ्खलाबद्ध रूपमा आयोजन भइरहेको छ। विभिन्न स्थानमा हुँदै ३० तारिकको दिन दार्जीलिङ आइपुग्नेछ उरमाल अनि हामी सबैले उरमाललाई स्वागत गर्नपर्छ। यसको साथसाथै आजदेखिको यो यात्रा श्रृङ्खलाबद्ध लोकार्पण कार्यक्रमको यात्रा आरम्भ भएको छ र ३० तारिकको दिन नेपाली साहित्य सम्मेलन भवनमा आइपुग्नेछ उरमाल।
उरमालका मालिक स्वयं छुदेन काविमो अनि प्रकाशक स्वयं उक्त दिन उपस्थित हुनुहुनेछ र सम्पूर्ण हाम्रा साहित्य प्रेमी, भाषा प्रेमी सबैलाई उक्त दिन उपस्थित भएर संकल्प प्रोडक्सनको आयोजनामा भइरहेको यो कार्यक्रमलाई सफलीभूत तुल्याइदिन हुन हामी सबैको तर्फबाट हार्दिक निवेदन गर्न चाहन्छौँ। धन्यवाद।